Hello everyone, Sewa namaste, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु भनेर। सो आज चाहिँ हाम्रो घरको धान रोपाइ हुँदैछ, त्यही भएर म पनि जाँदैछु यहाँनिर फ्यौरी बोकेर जाँदैछु। पानी पो पर्ने जस्तो छ त हौ, मेरो फोन भिज्छ होला, प्लास्टिक पनि ल्याएन। यो तल देखिने चाहिँ हाम्रो यहाँ परदेखि रोप्दै रोप्दै तल लगेको छौँ। अब यता तल बाँकी छ थोरै मकै बारी, त्यो चाहिँ भोलि रोप्ने। अनि यो देखिने मेरो घर। पुग्छ कि अलिक फारो छैन बिउले। ए पानी त यता फर्काएको
अझ पानी टन्नै छ नि।
कहाँ पल्लोपट्टि?
यहाँ मात्रै अलिक
अनि फेउरी नतानिदिने
सानो
उमासलो
माथिल्लो पता।
बना, अरू बोलाएको छैन होला रोक्नु।
त्यो झारमा चाहिँ दबाई यहाँ त हान्नु ढिलो भइसक्यो होला हौ, तल त झार आइसकेछ।
ठिक्क तिन।
हानिहाल्नु पर्ने रहेछ।
ल हो त, हामी 3 दिन रोपेको 3 दिन 4 दिनमा त भइहाल्छ।
भोलि बिहान हान्नु पर्ला नि।
मेसिन कसको ल्याइदियो?
मेसिन माथि छ अरे शङ्करजीको, दिन्छ होला माग्न त। भाँडा मरे के ल्याएर
ए मिठो हुन्छ अरे त नि।
खै बुवालाई खाजा।
यहाँ चाहिँ मेरो बुढोले फेउरी तान्दै हुनुहुन्छ। ठुलो गरा छ यो चाहिँ, ठुलो छ, अलि ठुलो नै छ, त्यही भएर। कस्तो भइरहेछ फेउरी तान्नु?
मजाले धान रोप्दैछ, यति रोपेर ल्यायो। वजन जो यत्रो ठुलो छ अनि एक्लै पनि छे, ढाँड दुख्छ अरे। अब मैले सघाउनु पर्ने धान रोप्नु फेरि गाह्रोको विषय त्यहाँ छ। असार लाग्यो,
धानको बिउ, म चाहिँ धान रोप्दैछु साथीहरू।
धान रोप्दैछ।
असार लाग्यो हाम्रोमा चाहिँ, रोपाइँ सुरु भइसक्यो, रोप्दैछु नै हामी चाहिँ यहाँनिर धान।
पानी परेर आइसक्यो यता पर चाहिँ झ्याप्पै। यो हाम्पाङ भन्छ, यतापट्टि पानी पर्यो, यतापट्टि, अनि यहाँ त कालै परेर आयो। अब यहाँ आइपुग्नु धेरै लाग्दैन, लगभग 15-20 मिनटमा आइपुग्छ यहाँ पानी।
यत्रो गरामा म एक्लै छु साथीहरू, हैरान भइसक्यो। एक हलको एक्लै रोपिदिएको हो आज मैले साथीहरू। साथीहरू मेरो चाहिँ बुढोले पनि सघाउँदैछ। यो चाहिँ ठुलो गरा छ, त्यही भएर मलाई मेरो बुढोले सघाउँदै हुनुहुन्छ त्यो रोपी। यस्तो।
गर्नै पर्यो, नभए बुढी रिसाइहाल्छ।
को रिसाउँछ अरे?
बुढी रिसाइहाल्छ सघाएन भने।
अनि यत्रो गरामा एक्लै मलाई अल्छी लाग्दैन त। मेरो बुढाले पनि छिटो पो रोप्छ कि क्या हो कतै, तर अलि सुताएर रोप्ने रहेछ, मैले रोपेको जस्तो चाहिँ नरोप्ने रहेछ। अलिक सानो गाँच लाउनु भनेको ठुल्ठुलो मात्रै लाउनुहुन्छ।
ठुलो भयो अलिक सानो सानो। ओके,